1 बजेर 36 मिनट गइसकेको छ है। आजको डेट सन्डे जनवरी 20। आजको मेरो राइड है, बहिनीको स्कुटर, बवाल छ नि स्कुटर। काठमाडौँमा चाहिँ दामी हुन्छ स्कुटरमा। अब म यसो बाहिरतिर निक्लिन थालेको, बाहिरतिर भन्दा पनि टाइटल हेरिसक्नु भयो होला। आज ड्रोन आउँछ। खाना खानुभयो आन्टी? हस् आन्टी। सो आज ड्रोन किन्न जान थालेको, ब्यागभरि टन्न पैसा बोकेर। अनि साथी यहाँ मलाई वेटिङ गरिरहेछ, यहीँनिर छ। सो साथीलाई पनि पिकअप गरेँ है, मेरो पुरानो साथी, घरतिरको साथी हो नि त। मेरो च्यानलमा चाहिँ अहिलेसम्म आएको थिएन, फर्स्ट टाइम। तिमी मेरो च्यानलमा फर्स्ट टाइम है निरज? हामी चाहिँ बबर मल जान लागेको है। बबर मलमा चाहिँ त्यो ओलिज स्टोर भन्ने छ है, डिजेआईको नेपालमा अथोराइज डिलर हो। नेपालमा एउटा मात्र डिजेआईको अथोराइज डिलर छ है, दुईवटा छ, तर ओलिज चाहिँ एउटा मात्र हो होइन। तर ओलिज स्टोर चाहिँ दुई ठाउँमा छ क्या, एउटा बबर मलमा छ, एउटा राइजिङ मलमा छ। अनि राइजिङ मलमा चाहिँ उनै छैन, अस्ति गएको थिएँ म, ड्रोनै छैन। अनि यता बबर मलमा सोधेर बबर मलमा फोन गरेर जाँदैछु। अब नेपालमा त्यही त हो, गाह्रो छ ड्रोन। हल्का ड्रोनको ल चाहिँ हल्का स्ट्रिक्टै छ नेपालमा है। नेपालमा 2015मा ड्रोन ल निकालेको आफ्टर अर्थक्वेक पछि है। नेपालमा दुई किसिमको ल छ है, एउटा कानले बनाएको CAN कान जुन त्यसले चाहिँ होइन के बनाएको छ भने दुई केजीभन्दा माथिको ड्रोन उडाउनको लागि चाहिँ हामीसँग पर्मिसन लिनुपर्छ। अनि 250 मिटरभन्दा माथि उडाउनु परे पनि हामीसँग पर्मिसन लिनुपर्छ। र हुन्छ नि एयरपोर्टभन्दा 10 किलोमिटर वरिपरि त झन् उडाउनै पाउँदैन। इफ त्यहाँ पनि उनीहरूसँगै क्यानसँगै पर्मिसन लिनुपर्छ। तर अब आयो सानो ड्रोनको कुरा। अब मसँग सानो ड्रोन छ, त्यसो भए मैले उडाउन पाएँ भन्न पाएन। त्यसको लागि पनि तपाईँले अथोरिटी लिनु पर्यो। कहाँबाट? गृह मन्त्रालयबाट। र अर्को कुरा, इफ तपाईँ गृह मन्त्रालय नै जानुपर्छ भन्ने छैन क्या। तपाईँले जस्तै अब म फर इक्जाम्पल म मुस्ताङ जाँदाखेरि उडाउन पाउने कि नपाउने? तपाईँ मुस्ताङ जाँदा कसले ऱ्याक हान्छ? तपाईँले ऱ्याक हान्ने भनेको कप्सले हो। हो, त्यहाँको कप्ससँग कुरा गर्ने, सिम्पली सक्यो। अब मान्छेलाई हार्म पुग्ने कुरा गर्नु भएन, अरूको प्राइभेसी भङ्ग गर्नु भएन। त्यो त अब तपाईँले यति एजुकेटेड त हुनुहुन्छ होइन, क्राउडेड ठाउँमा होइन, क्राउड भएको ठाउँमा अनि एयरपोर्टको वरिपरि त्यस्तो ठाउँमा तपाईँले उडाउनै पाउनु भएन नि। त्यही भएर सक्दो त्यो कुराहरूलाई मध्यनजर राखेर आफ्नो वरिपरिको पुलिस स्टेसनसँग हुन्छ नि, लाइक तपाईँ कहाँ उडाउनु थाल्नु भएको छ एकचोटि भनेर उडाउँदा तपाईँलाई कसैले केही पनि गर्दैन। एज you can C काठमाडौँको जाम होइन बाबु, काठमाडौँको हाला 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 जाडो भएको छ है यार काठमाडौँमा। जाडो त यार कुरै छोडिदियो यार। बिहान यार त्यो पुरा त्यो हिमपात भइरहेको हुन्छ यार निरोज यार। त्यो बाबाहरू ब्याडमिन्टन खेल्ने ठाउँ छ नि यहाँ, त्यहाँ त पुरा चिसेतो भइरहेको हुन्छ। अब बिहान बिहान ड्रोन खेल्नुपर्छ। अहिले चाहिँ ठ्याक्कै यो दशरथ रङ्गशालानिर आएको हेर्नुहोस्, जाम चाहिँ खत्रै छ। होइन जानु त नहुने हो, जान्नमा। You should follow the rule, traffic rule होइन, ट्राफिक रुल चाहिँ फलो गर्नुपर्छ। अनि कहिलेकाहीँ थाहा नहुँदा गरिने गल्ती भनेको डजन्ट म्याटर है। मान्छे कोही पनि नराम्रो हुँदैन क्या, समय नराम्रो हो क्या, समय मात्र नराम्रो आइपुग्छ क्या मान्छे। दाइ हेलमेटको क्लिप लगाउनु, ट्राफिकले ऱ्याक हाल्न चिट काटिदिनलाई बहाना मात्र चाहिन्छ दाइ।
It's okay दाइ। यहाँ फेरि कहिले कसम धर्ना र जुलुस चाहिँ यहाँ कहिल्यै छोड्दैन यार।
टन्नै देखिन थाल्यो त यार।
अँ यार, फेरि आज के को यो त जिल्ला अदालत भइहाल्यो नि। यहाँनिर छ कि यहाँनिर? ल किने यार, ड्रोन पनि किने है। ओलिज सेन्टर, ओलिज स्टोर
साँचो कहाँ छ त्यहाँ।
यहीँ छ। तर मलाई बिलिङ सिस्टम चाहिँ खतरा लाग्यो कि। पहिला खाजा खान जाउँ होइन?
पहिला खाजा खाउँ, खाजा भन्दा त्यही यसो यताउता खाएर निस्क्यौँ होइन, निस्क्यौँ एक घन्टा पनि नबसौँला, निस्क्यौँ होइन, आधा घन्टा 45 मिनट बसौँ, खाउँ, निस्क्यौँ होइन, त्यसपछि अनि भेनाकोमा गएर ब्याट्री किन्नु होइन।
अँ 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 ल ल अहिले आउँछु अङ्कल। यहाँ चाहिँ साथीको पसल छ क्या, लाइक साथीको होटेल हो है यो, क्विक लन्च भन्ने। अनि यहाँ अब टक्क खाजा खाने होइन त। यहाँको दामी हनी उ खानुपर्छ होइन, बवाल छ है यहाँको त्यो हनी चाहिँ। हाम्रो ड्रोन यो चाहिँ हाम्रो भाइ है। अब यहाँ तपाईँहरू आयो भने डिस्काउन्ट हुन्छ है, गोर्खाली राइडरबाट आयो भनेपछि खतरा डिस्काउन्ट होइन त बाबु?
अघि कफी बनाएर खिलाउने भाइ।
अँ हाम्रो त्यो खतरा हनी कफी चाहिँ उसले बनाएको है, दामी छ नि यहाँको हनी कफी चाहिँ,
हनी लाटे।
हनी ल्याटे होइन। ल बाबु है, लाग्छु है त, ल भ्लगमा हेर है त। ल
ल।
यहाँ अब खाजा खायो है, कति बज्यो? ओहो अङ्कलले निकालिदिनुहुन्छ, 4 बजिसकेछ यार। आमा 4 बजेछ। मेरो मोबाइलमा हल्का प्रब्लम छ ब्याट्रीको, जान्छु ब्याट्री बनाउनलाई, नत्र ड्रोन उडाउँदाखेरि फेरि ल्वात्त बिचमा ब्याट्री सिद्धियो भने त खतम हुन्छ। अङ्कल ल धन्यवाद अङ्कल, हस् लाग्छु, ल लाग्छु अङ्कल, हस् हस् ल हस् हस्। चलो बाबु न्यु रोड जान्छु। न्यु रोडमा त्यो मोबाइल बनाउनु छ यार। कस्तो जाडो हो काठमाडौँमा, काठमाडौँको जाडो, काठमाडौँको जाम, काठमाडौँको धुलो, ओ my God, हरेक कुरा काठमाडौँमै छ क्या फेरि। पपुलेसन त्यस्तै, गाडी त्यस्तै, कन्जस्टेड त्यस्तै। मेरो फेभरेट मान्छेको फेभरेट प्लेस यो।
होइन, दुई गेम मैले जितेँ, दुई गेम भाइले जिते। हो। ए दाइ र भाइ त पुरानो प्रतिद्वन्द्वी हो नि त। प्रो प्लेयर हो नि। बिचरा आज गेम हारेको तोड परिरह, एक गेमै जितेन। निरज के भन्नु छ? अब मोबाइल लिन जान्छु, मोबाइल बनेर अनि ब्याक टु घर। हामी चाहिँ सिभिल मलमा, यहाँ पनि स्नुकर रहन्छ, पुल खेल्यो, मजा आयो।
Having fun.
Yes, we are just having fun.
Fun.
बनाउँदै थियो यार।
के छ यसलाई फुल चार्ज गर्नुपर्छ कि पर्दैन?
एकचोटि फुल चार्ज गर्नु अनि
अहिले चलाउँदा के हुन्छ र?
7:06 भइसकेको छ यार, अझै म न्यु रोडमै छु। जाउँ ल बाबु है त, ल गुड नाइट। ल लाग्छ है, ल गुड नाइट, गुड नाइट। ल मेरो भाइ, अर्को भाइ, ल गुड नाइट। ल है त, गुड नाइट है। ल राइड जानुपर्छ है, छिटै म मिलाउँछु, अनि छोटो मिठो राइड हान्नुपर्छ। ल ओइ फेरि पब्जी हान्न थालिसक्यो यार, पब्जीले केटाहरू कस्तो बिग्रेको छ यो। मलाई पब्जी कसले लिएर आयो होला यार नेपालमा यार? म नेपालमा लिएर आएन कि यो, मलाई मोबाइलमा दिनै नहुने थियो कि मलाई। गर्छदेखि यसरेको पब्जी खेलेर बसिरहेको छ यार। औषधि किन्नु छ यार मम्मीको यार।
अँ यार मेडिकल
मेडिकल जानुपर्छ, जाउँ जाउँ जाउँ। औषधि त लिनै परिहाल्यो नि यार मम्मीलाई यार। ल बाबा
यो राख त।
हो, आजको दिन पनि यत्तिकै गयो यार, मजाले बित्यो यार आजको दिन पनि। ड्रोन किन्न निक्लेको, कहाँ कहाँ के के काम गरेँ गरेँ, काम पनि गरेँ, खेले पनि, रमाइलो पनि गऱ्यो, यत्तिकै बित्यो आज। यस्तै हो। अब एकैचोटि घरमा गएर भेटौँला। हड्डी गरेर प्रेसर गरेँ मम्मीलाई। ल जाउँ।
Thank you.
भएन निरज, भएन। सो 7:26 गएछ, आउँदा आउँदै हल्का ढिला भयो है। DJI Spark finally किने। अब हल्का राम्रो मसला थपे जस्तो भयो होइन, ह्याप्पी छु। अरू भने त्यस्तै हो, काठमाडौँमा चिसो लागिरहेछ है, पानी पर्छ जस्तो भइरहेछ। स्टे वार्म, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस् है। अनि अर्को कुरा, यो ड्रोन चाहिँ मेरो स्पेसल मान्छेले मलाई गिफ्ट दिएको है, अस्ट्रेलियामा छ। Thank you बुढी, टेक केयर, राम्रोसित पर। केही पनि होइन। सो आजलाई यति नै, फेरि भेटौँला। जय नेपाल, बाई बाई।